नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। पुस्तान्तरण नेपाली राजनीतिमा नयाँ बहसको विषय होइन, तर हाम्रो देशको शासन सत्ता उही पुरानै नेताको साटफेरमा चलिरहेको छ। राजनीतिको किनारामा पुग्दा पुस्तान्तरणको चर्चा गर्ने नेता सत्ताको नजिक पुग्दा किन चुइक्क बोल्न सक्दैनन्? सफल नेतृत्वका लागि विचारसँगै उमेरको भूमिका कति हुन्छ? हाम्रो राजनीतिमा नयाँ र पुराना नेताबीच के के भिन्नता छन्? समाजमा देखिएका निराशा युवाकै नेतृत्वमा सदन र सरकार चले हट्न सक्ला त? आज हामी नेपालको वर्तमान अवस्था र व्यवस्थाबारे युवा पुस्तासँग संवाद गर्नेछौँ। अतिथिहरू हुनुहुन्छ नेकपा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधि सभा सदस्य माधव सापकोटा, नेकपा एमालेका तर्फबाट एमाले संसदीय दलका सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य हरि ढकाल। तपाईहरू तिनैजनालाई प्रारम्भमा स्वागत छ।
धन्यवाद।
संवाद म हरिजीबाट गर्न चाहे। तपाईँ आफै युवा हुनुहुन्छ, तपाईँको पार्टी नयाँ छ र त्यहाँ नेतृत्वदेखि उपस्थितिसम्म सबै युवाको छ। पार्टी र नेतृत्व दुवै युवा हुँदा के हुँदो रहेछ?
पछिल्लो समय नेपाली राजनीतिमा युवाहरूको सशक्त उपस्थिति हुनुपर्छ भनेर सबै पार्टीहरूमा एउटा राम्रो अभ्यास र राम्रो प्रेसर परेको छ। सबैभन्दा यो सकारात्मक कुरा चाहिँ सबै पार्टीहरूमा हाम्रो उपस्थिति पश्चात यसले युवाहरू राजनीतिमा जागृत हुनुपर्छ है, राजनीतिमा चासो राख्नुपर्छ भन्ने एउटा सकारात्मक यो पाटो बनेको छ। अर्को गजबको हामीले अनुभूति गरेको कुरा चाहिँ सम्भवतः यसपटकको सदनमा युवाहरूको सशक्त उपस्थिति हुँदाखेरि सदनप्रति चासो राख्ने आम नागरिक र युवाहरू यसपटकबाट बढ्नु भएको छ भन्ने हामीले अनुभूति गरेर महसुस गरेका छौँ।
तपाईँले महसुस गर्नुभएको छ। तपाईँहरूको चुनावी नारा थियो जान्नेलाई छान्ने। तपाईँ युवा पनि हुनुहुन्छ, नेपालमा युवाको बहस लामो समयदेखि भइ पनि राखेको थियो। चुनावमा भन्नुभएको थियो जान्नेलाई छान्ने, तर तपाईँकै पार्टी सभापतिले एउटा कानुनी प्रक्रिया मिलाउन नजान्दा सांसद पद गयो, मन्त्री पद गयो र उहाँ अनागरिक हुनु पर्यो। यसलाई चाहिँ कसरी हेर्ने त?
यसलाई कसरी हेर्ने भने कुनै प्राविधिक कुराको त्रुटिहरूलाई राजनीतिक आग्रह पूर्वाग्रह राखेर नहेर्ने। यो देशमा प्राविधिक केही न केही त्रुटि कहीँ न कहीँ त प्राविधिक त्रुटिहरू त हुन सक्लान् नि त, यसलाई यसरी हेर्ने।
म माधवजीतर्फ जान चाहन्छु। माधवजी, तपाईँ आफ्नै काका निर्वाचित भइरहेको ठाउँमा तपाईँले टिकट पाउनुभयो र जित्नुभयो। आफू युवा पनि हुनुहुन्छ, अहिले संसदमा तपाईँको उपस्थिति निकै सशक्त पनि देखिन्छ। यो युवा भएर पाउनुभयो कि नेताको भतिज भएर कृपाले पाएको पद अथवा टिकट?
अब अग्नि सापकोटा मेरो काका त हुँदै हुनुहुन्छ। राजनीतिमा छलफल गर्दा उहाँ मेरो नेता, म उहाँको कार्यकर्ता। म आफ्नै एउटा पृष्ठभूमिका साथ यो आन्दोलनमा छु। तर यो कुरा के साँचो हो भने माओवादी आन्दोलनमा लाग्नका निमित्त, उत्प्रेरित गर्नका निमित्त, त्यो वातावरण सृजना गर्नका निमित्त उहाँको महत्त्वपूर्ण अभिभावकीय भूमिका छ। तर के कुरा साँचो होइन भने म अग्नि सापकोटाको भतिजो भएकै कारण राजनीतिको यो जिम्मेदारीमा छु भन्ने कुरा मैले ठानेको छैन। र हामी काका भतिजाका सँगसँगै राजनीतिमा त्योभन्दा ज्यादा चाहिँ नेता कार्यकर्ताको सम्बन्धमा थियौँ र छौँ।
तपाईँको अहिले पार्टीको नेतृत्व अथवा अध्यक्ष करिब 30 वर्षभन्दा लामो समयदेखि पार्टीको नेतृत्व गरिरहनु भएको छ। प्रचण्ड र बाबुराम जनयुद्ध सुरु गर्दा करिब 40 वर्षको हुनुहुन्थ्यो। पुष्पलाल होस्, चाहे बीपी होस्, चाहे मदन भण्डारी होस्, पार्टी हाँक्ने र आन्दोलनको नेतृत्व गर्ने समयमा युवा हुनुहुन्थ्यो। तपाईँहरूले तपाईँको पार्टीको नेतृत्व गर्न नसक्नु भएको कि नेतृत्वमा भएका व्यक्तिहरूको त्यो लोभ र लालसाका कारणले गर्दा तपाईँहरूले अवसर नपाउनु भएको?
त्यो दुइटै कुरा होइन। उमेरले युवा हुँदा बित्तिकै सबै नेता हुने भयो भने त युवाको सङ्ख्या कति छ, सबैजना हुनुपर्ने। खास गरिकन दृष्टिकोणका हिसाबले, सोचाइका हिसाबले, कार्यशैलीका हिसाबले मान्छेले कस्तो प्रकारको सोच्छ, कार्यशैली राख्दछ भन्ने कुरामा चाहिँ युवा हो होइन भन्ने कुराले ज्यादा प्रभाव राख्छ भन्ने मेरो बुझाइ छ। त्यसैले उमेर समूह आफैमा एउटा महत्त्वपूर्ण विषय हो, त्यो केही होइन, म त्यसो भन्दिनँ। तर सम्पूर्ण कुरा all in one age factor हो भन्ने कुरामा मात्रै चाहिँ म विश्वास गर्दिनँ।
ठिक छ, म तपाईँसँग पुनः फर्किन्छु। महेशजी, म तपाईँतर्फ आएँ। युवा हुनुहुन्छ, पहिलोपटक जित्नुभयो, संसदीय जो अभ्यासमा पनि तपाईँले महत्त्वपूर्ण स्थान प्राप्त गर्नुभएको छ। आफ्नै राजनीतिक गुरुलाई हराएर तपाईँ सदनमा छिर्नुभयो, धेरैलाई त आश्चर्य पनि लागिरहेको छ, अथवा गरेको अपेक्षा र छिरिसके पछाडिको वास्तविकता चाहिँ के हुँदो रहेछ?
मेरो हिजो पार्टीसँगै हुँदा उहाँ नेताका रूपमा हुनुहुन्थ्यो, निर्वाचनमा हामी सँगै प्रतिस्पर्धी भयौँ, उहाँ चुनाव उहाँसँग लड्ने एउटा चाहिँ अवस्था निर्माण भयो। गठबन्धनको तर्फबाट उहाँले चुनावमा प्रस्तुति थियो मेरो नेकपा एमालेको तर्फबाट। चुनावमा सहभागी हुँदै गर्दाखेरि असोजको 23 गते नोमिनेसन हुँदै गर्दा उहाँ मभन्दा स्थानीय तहको निर्वाचनको परिणामको आधारले 23,000 बढी जनमतका साथ उहाँ जितिरहनु भएको थियो। एउटा उत्साह, एउटा अपेक्षा, एउटा भरोसा, एउटा विश्वास मकवानपुरबाट एउटा युवालाई केन्द्रीय राजनीतिमा पुर्याउनु पर्छ, जिम्मेदारी दिनुपर्छ भन्ने त्यहाँका जनताले ठानेर मलाई संसदमा यो जिम्मेदारीमा पुर्यायो।
उहाँको ठाउँमा तपाईँ आउँदा त्यस निर्वाचन क्षेत्रका मतदाताले चाहिँ के प्राप्त गरेछन्? तपाईँ त भर्खर पनि जिल्ला पुगेर आउनु भएको छ, के प्रतिक्रिया पाउनु भएको छ?
अनि जनताको बिचमा म भोट माग्दै गर्दा, भोट माग्दा जाँदा वा चुनावमा सहभागी हुँदा मोर देन 95% मैले विकासको कुरा गर्ने, विद्यालयको कुरा गरेँ, बाटोघाटो, बिजुली यी लगायत पानीको कुराकानी गरेँ। जनताको अपेक्षा हिजो हिजो विरोध खतोडाले गर्नु भएन, हिजोको विजय भएर जानेहरूले गरेनन्, अब महेश बर्तौलाले गर्लान् कि भन्ने एउटा भरोसा विश्वास छ।
त्यो पुरा गर्न सक्नु भएको छ?
त्यसको पहलकदमी संयोजन सरकारलाई ध्यानाकर्षण गर्ने कामको पहलकदमी हामीले लिने हो। तर माथिको बुझाइ के छ भने हामी विधायक हौँ, तिमी त कानुन निर्माता हौ, कानुन निर्माणको काम गर तिमीले, विकास निर्माण यी इत्यादि त तिम्रो काम होइन भन्ने बुझाइ छ। जनताले मसँग माग्दा हामी सांसदसँग अपेक्षा गर्दाखेरि कानुन कति बनाइस् भनेर सोध्दैन। म जिल्लामा जाँदाखेरि तिमीले कतिवटा कानुनमा काम गर्यौ, कति कानुनमा तिमीले भूमिका खेल्यौ सोध्दैन। कतिवटा कानुन निर्माणको प्रक्रियामा तिमी सहभागी भएर के संशोधन राख्यौ, कति सैद्धान्तिकमा छलफल बहसमा आयो सोध्दैन। सोध्छ के बाटो किन ल्याएन, बजेट किन ल्याएन, पुलको कुरा किन गरेनौ, विद्यालयको कुरा गरेनौ भनेको यो अपेक्षा पुरा गर्नका लागि एउटा असहजता के छ भने हाम्रो दायित्व के हो, हामी के गर्नका लागि हौँ र चुनावमा हामीले के भन्यौँ, जनताले हामीलाई के अपेक्षा गरिरहेको छ भन्ने चिजमा नै हामीले राम्रोसँग बुझाउन पर्ने जरुरी छ।
पक्कै सांसदहरूको भूमिका डेलिभरी दिने हो अथवा कानुन बनाउने हो भन्ने विषयमा निकै अस्पष्टता पनि देखिन्छ।
त्यो बुझाउन नसक्दाको यस हो, यसमा हाम्रा पनि केही कमजोरी हो, यो हाम्रो पनि कारण छ, हामीले पनि कमजोरी गरिरहेका छौँ। हाम्रो दायित्व एकातिर छ, गर्नुपर्ने कर्तव्य काम एकातिर छ, बताएर अर्को आएका छौँ। त्यसले ग्यापले गर्दा जनतामा असन्तुष्टि बढ्न सक्ने खतरा छ, किनभने धेरै पुरा गर्न सकिने स्थिति छैन। त्यो खतराले गर्दा के हुन्छ भने समग्रतामा सबै सांसदहरू प्रति नै एउटा बुझाइ कस्तो हुन्छ भने केही पनि गर्न सक्दैनन् भन्ने ठाउँबाट यस
भनेको धेरै गर्न सकेका छैन, ठिकै ठिकै गरेको छु भन्ने तपाईँको मूल्याङ्कन रहेछ। हरिजी, म तपाईँसँग फर्किन चाहन्छु। निर्वाचित भएको समयलाई एकैछिन फर्केर हेऱ्यो भने यो बिचको समयमा कति गरेँ, के गरेँ, कसो गरेँ भन्ने कुरा कसरी सम्झिनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ यो 10 महिनालाई पछाडि फर्केर हेर्दाखेरि मेरो तर्फबाट लगाउनु पर्ने एफोर्ट 100% लगाएको छु। त्यो क्षेत्रमा महेश मान्यज्यूको र मेरो साथ जोडिएको क्षेत्र पनि छ। ती दूरदराज चेपाङ बस्तीमा त्यहाँ त्यो भूगोल पुगेकै छु। त्यहाँको
स्कुलमा पुगेर आवाज उठाउनेदेखि
मुद्दा सदनमा लिएर आएर प्रस्तुत गरेकै छु। संशोधन गर्नुपर्ने ठाउँहरूमा संशोधन हालेको छु। सैद्धान्तिक छलफल सदनमा गर्नुपर्ने ठाउँमा गरेको छु। सबैभन्दा बढी म भूगोलमा आफ्नो उपस्थितिलाई बेस मानेर राखेको छु, किनकि त्यहाँ कुनै ठाउँमा आफू उभिदिएर पनि काम हुँदो रहेछ। एउटा आवाजविहीनको आवाजका लागि त एउटा जनप्रतिनिधि त्यहाँ खट्नु पर्दो रहेछ। फेरि कस्तो छ है, अनि महेशजीले भन्नुभयो यति धेरै अपेक्षा छ, यति धेरै अपेक्षा छ, त्यो अपेक्षाको कारणहरू र आयामहरू चाहिँ के बनिदियो भने हिजो सांसदको भूमिका के हो भनिएन। हिजो मत माग्दै गर्दा एउटा मैले शब्द प्रयोग गर्न चाहेँ, राजनीतिक रूपमा प्रदूषण फैलाइएको छ क्या त्यहाँ। भूमिका कसको? एउटा वडा अध्यक्षको भूमिका के हो, एउटा मेयरको भूमिका के हो, एउटा सङ्घीय सांसदको भूमिका के हो? तर के भने ठ्याक्कै प्रत्यक्ष सांसद
प्रदेश सांसदको के हो, तर मुद्दा र मत माग्ने शैली र विषय एउटै छन्।
सबै उस्तै, धारा पनि कुलो पनि सबै चिज।
मै बनाउँछु।
त्यसले गर्दाखेरि के बनाएको छ भने हामी युवाहरूको मलाई लागेको सबैभन्दा ठुलो चुनौती के लागेको छ भने चेतना र विवेकको आन्दोलन अहिलेको आवश्यकता छ। चेतनशील समाज, विवेकी समाज बनाउनुपर्छ। त्यसको लागि हामीलाई चाहिँ त्यहाँनिर त्यो प्रदूषण सफा गर्नलाई मैले भने राजनीतिक रूपमा प्रदूषित मानसिकताहरू कति धेरै हुन्छ नि त, सबै चिज सबै कुराहरू, त्यसलाई हामी युवाहरू एक ठाउँमा उभिएर पार्टी विशेष जहाँ जहाँ भए पनि मैले मेरो यो 10 महिनाको अनुभवहरू नै लाई लिएर आएर तपाईँको प्रश्नको मैले एन्सर गरिरहेको एक ठाउँमा उभिएर, जस्तै बजेटको सन्दर्भमा मैले सदनमै प्रस्तुत गरेको थिएँ।
बजेट लैजाने बित्तिकै के भनिदिने, मैले लिएर आएको बजेट भन्ने, र तत्कार्यकर्ताहरूले अथवा तल चाहिँ के गर्ने, फलानुकोले लिएर आएको बजेट, ल तपाईँको आफ्नो क्षेत्रमा याद गरौँ, त्यहाँनिर नाम जोडिदिने, राज्यले हो नि बजेट हाल्ने, कुनै कुनै सांसद अथवा मन्त्रीको नाम जोडिएको हुन्छ। कतिपय ठाउँमा त मेरै ठाउँमा बाटोको नाम पनि आफ्नो नामबाट राखिएछ भनेको त्यो प्रदूषण हो, त्यो गलत हो,
भनेको त्यो तहको राजनीतिक प्रतिशोध अथवा चाहिँ गलत राजनीति पुगेको छ।
त्यो अभ्यास भयो। विकास निर्माणको सन्दर्भमा लको बजेटहरू मैले लगाएँ, मेरा नाम जोड्ने भनेको हामीले यो चिज, यो संस्कारबाट हामी मुक्त हुनुपर्छ।
सदनमा पनि तपाईँले यस विषयमा चाहिँ आवाज उठाउनु भएको थियो।
मैले यो विषय उठाएँ, मैले लिएर आएको बजेट भन्न पाइँदैन, राज्यले हो बजेट हाल्ने। राज्यको बजेट गइसके पश्चात सडकको बजेट हामी सडक मार्फत सडक बनाउँदै गर्दा त्यहाँको सडकको संरचना त छ त, त्यहाँका कर्मचारीहरू त्यहीँ छन्, अनि त्यो बजेट मैले लिएर आएको भनेर त्यो गलत अभ्यास हो। यसमा लाग्न पर्ने हामीले
आफूलाई सफल, आंशिक सफल अथवा असफल कसरी व्याख्या गर्नुहुन्छ यो महिनामा?
अहिलेसम्मलाई म आफूलाई आम नागरिककै हातमा, म पूर्व चितवनवासी, चितवन क्षेत्र नम्बर 1 कै दाजुभाइ दिदीबहिनीहरूलाई दिने हो मैले यो चिज। म आफूले आफूलाई भन्दा मेरा कोसिसहरू र मेरा लगनहरू यो बिचका 10 महिनामा 18-20 घन्टा काम गरेको छु, लागेको छु र यसको स्वमूल्याङ्कन भन्दा मैले मेरो प्रयासहरूमा कमी हुन दिएको छैन, इमान्दार प्रयास गरिराखेको छु।
सो मूल्याङ्कनमा सफल नै छु भन्ने दाबी हो। त्यसो भए इमान्दार प्रयास गरेको छु भन्ने हो। ठिक छ, म तपाईँको केही पार्टीका विषयमा आउँछु। तपाईँहरूको पार्टी स्थापना भएको 6 महिनामै सदनको चौथो ठुलो दल बन्यो, सङ्ख्याको रूपमा निकै आकर्षक र नेपाली राजनीतिमा एउटा तरङ्ग पनि त्यसले सृजना गर्यो। तर यो पार्टी वैचारिक रूपमा, विचारको रूपमा चाहिँ के हो भन्ने कुरा चाहिँ प्रश्न उठिरहन्छ।
यस्तो उठिरहन्छ।
खास के हो, तपाईँहरूसँग विचारै नभएको कि मान्छेले तपाईँहरूलाई खेदेका हुन्?
अब यसमा हामी यी प्रश्नहरूको एन्सर गरिराखेका छौँ, फेरि यही प्रश्नहरू धेरै उठिराखेका छ। हामीले संवैधानिक समाजवाद भनेका छौँ र यस बिचमै हामीले नीति विचार, एउटा नीति विचार मन्थन भनेर 17 पुग्यौँ।
19वटा जिल्लामा पुगेर आउनुभयो।
17 सदस्यीय हाम्रो कमिटी बनेको छ। पर्सि 29 र 30 गते मात्रै विज्ञहरूसँगको राय सुझाव लिँदैछौँ। आम नागरिकका धारणाहरू बुझ्न जिल्ला जिल्ला जाँदैछौँ, बनाउँदैछौँ, गर्दैछौँ। अब के होइन भने यसमा विचार भएन, नीति भएन, के भएन, मैले राजनीतिक पार्टी जोडिनँ, तर कुन विचार लिएर अगाडि बढेर अनि कुन विचारमा गएर सामेल भएको त यहाँ त्यहाँनिर प्रश्नहरू छैन। विचारहरू स्खलित भएको प्रश्नहरू मिडिया जगतले गरेका छैन, अथवा ती विचारहरू स्खलित हुनेलाई हामीलाई जस्तै प्रश्न आम सञ्चार माध्यमले गरेका छैन। हामी विचार बनाउँदै गरेकाहरू जम्मा एक वर्ष भयो यसमा विज्ञसँग छौँ, आम नागरिक कहाँ पुगेका छौँ। हामीले कहीँ कतै संवैधानिक समाजवाद भनेर लिएको त्यो बाचापत्र बनाउँदै गर्दा बेलाका विचारहरूमा कमी कमजोरी भयो कि भनेर जाँच्न गाउँ गाउँ पुगिराखेका छौँ र हामीमाथि चाहिँ निरन्तर हामी त निर्माणको क्रममा छौँ।
संसदमा रासपा हुँदा र नहुँदा, यो पहिलो पटक स्थापना भएको र संसदमा पहिलो पटक छिरेको पार्टी हो, यो हुँदा र नहुँदा संसदमा चाहिँ फरक के हुँदो रहेछ?
यसपटकबाट सदनमा आम नागरिकले अलि बढी चासो राखेका हो नि त, यो सर्वस्वीकार्य हो, अलि बढी चासो राख्नु भएको छ। किनभने हामीले उठान गरेका मुद्दाहरू, जनजीविकाका मुद्दाहरू त्यो अलिकति अध्ययन गर्ने शैली अथवा हाम्रो टिमले त्यो गरे भएर र युवाहरू सबै प्राय युवाहरू भएर यसपटकबाट युवाहरूले नै सदनमा भोलि सदन छ, सदनमा को बोल्दैछ अलिक बढी चासो राखे। यो सबैभन्दा पहिलो मैले अनुभव गरेको कुरा चाहिँ यो हो, सदनप्रति आम नागरिकको चासो बढी।
चासो त देखियो तपाईँले भने जस्तै, संसदप्रति पनि आम नागरिक बेखुसी, सरकारप्रति पनि बेखुसी, राजनीतिप्रति पनि थप बेखुसी देखिएको त फेरि यहीँ पटक नै सबभन्दा बढी होला नि त फेरि।
यसपटक सञ्चालक, राज्य सञ्चालक अथवा सरकार, मैले सरकारलाई यो प्रतिपक्षको भूमिकाका शब्दहरू यहाँ प्रयोग गर्न चाहिराखेका छैन। कार्य सम्पादन गर्ने त कार्यकारी राज्य सञ्चालकहरू हो नि, होइन र? त्यो भूमिकामा त्यो पनि छ अर्को, त्यो भूमिकाका कारणले सृजित नैराश्यतामा कहीँ कतै हामीलाई नि परेका छौँ।
माधवजी, म तपाईँसँग जान चाहन्छु, तपाईँको पनि यो बीचको अवधिमा अनुभव कस्तो छ? तपाईँको पार्टी त ती पाका पुराना र फुलेका नेताहरूले हाँकिरहेको अवस्था छ, कि सबै ती पुरानाकै खटनपटनमा चल्नुपर्ने बेकारमा सांसद भइरहेछ जस्तो त लागेको छैन नि?
अब एउटा सांसदले आफ्नो निर्वाचन क्षेत्रका कतिपय आफ्नो अधिकार कर्तव्यको दायराभित्र बसेर सम्पादन गर्नुपर्ने, कतिपय आफ्ना दायित्व कर्तव्य नहुँदाखेरि पनि संवैधानिक मर्यादाहरूलाई ख्याल गरेर समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने। मैले निर्वाचनको ताका अलि जोड दिएर हाइलाइट गरेर भनेको कुरा के हो भने भुइँतलाका कुराहरू निकै जोड जोडले संसदमा कुरा उठाउँछु, उठाएर छोड्ने होइन, त्यसलाई फलोअप पनि गर्छु,
त्यो गर्नु भएको छ, आवाज त उठाइरहनु भएको छ, फलोअप कति गर्नु भएको छ?
फलोअप पनि गरिरहेको छु। तपाईँहरूले सुन्नुभएको छ, संसारकै ध्यान आकर्षण, खास गरिकन देशकै ध्यान आकर्षण हुने गरिकन जुरे पहिरो गयो।
8 वर्षदेखि तिनका पीडितहरूले प्राप्त गर्नुपर्ने राहतका पैसा रोकिएर बसेको थियो, त्यो मैले वितरण नै गर्ने व्यवस्था मिलाइसकेँ। मित्र राष्ट्र चीनसँग सीमा जोडिएको तातोपानी नाका कुनै मूल्यमा प्राथमिकताका साथ खोल्न लाग्छु भनेको थिएँ, त्यो मानव आवत जावतसहित दोहोरो हिसाबले खुलेर अहिले भटाभट हामी व्यवस्थापन गर्ने चरणमा छौँ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा अरनिको लोकमार्गको चौथो चरणको स्तर उन्नति गर्ने भनेर त्यसलाई हामी 4 लेनको बनाउने गरिकनको प्रक्रिया अगाडि बढाएका छौँ। यसरी तपाईँ हेर्नुभयो भने अरू धेरै काम छन्। मेरो निर्वाचन क्षेत्र जुगल हिमालको काखसम्म हो, जुगल हिमाल पनि हो र त्यहाँ तेमाथाम, दीप, तेङ्गा, साङ्गालुङ जस्ता एकदमै दूर दराज छन्। यहाँबाट हामी जाने हो भने 3 दिन लाग्छ त्यहाँ पुग्नका लागि। त्यस्तो गाउँमा बिजुली बत्ती र बाटो पुर्याउने प्रतिबद्धता थियो, बाटो खनिँदैछ र 3.5 करोडको बजेटको प्रबन्ध गरेर टेन्डर लगाएर भटाभट विद्युतीकरणको काम भएको छ। मलाई लाग्छ अब एक वर्षभित्रमा त्यहाँ बाटो पनि पुग्छ मानव बस्ती भएको सम्बन्ध दुर्गम ठाउँमा, र बत्ती मलाई लाग्छ 8 देखि 9 महिनाभित्रमा विद्युतीकरण हुन्छ भन्दा यसरी हेर्नुभयो भने हिजो कमिटमेन्ट गरिएका कुराहरू पुरा गर्दै गइएको छ। बाँकी केही कुरा ओरेन म्याग्नेसाइटलाई सञ्चालन गर्ने त्यो राष्ट्रकै चाहिँ ठुलो उद्योग हो लगायतका कतिपय महत्त्वपूर्ण कुराहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा समन्वय गरिकन आवश्यक पहल कदमी लिने भनिएको थियो, त्यसका लागि जाँदैछौँ। चीन सरकारले 1 अरब लगानी गरेर बनाइदिएको एउटा विद्यालय छ, रत्नराज्य माध्यमिक विद्यालय, त्यसलाई एउटा हब बनाउने र त्यसलाई मोडेल बनाएर निर्वाचन क्षेत्र र जिल्लाभरि चाहिँ शैक्षिक गुणस्तर कसरी विकास गर्ने भनेर अगाडि जाने एउटा प्रारूप सुरु भएको छ, हामीले थालनी गरिसकेका छौँ। यसरी मलाई भन्न दिनुभयो भने निर्वाचनका ताका कमिटमेन्ट गरिएका झन्डै 35% वरिपरि, मैले एउटा एनालाइसिस पनि गरेको थिएँ, 35% जस्ता कुराहरूको चाहिँ कतिपय सम्पन्न भएका, कतिपय पाइपलाइनमा भएको देखियो। तलबाट हेर्दा, माथिबाट हेर्दा मेरो के अनुभव छ भने उठाएर संसदमा छोडियो भने त्यो अरू कोही अमूर्त कसैले गरिदिने त होइन। जनताका आँखाबाट हेर्दाखेरि सरकार पनि हामी, सांसद पनि हामी, पक्ष पनि हामी, प्रतिपक्ष पनि हामी। त्यसरी हेर्दा संसदमा सबैको ध्यान आकर्षण हुने गरी व्यवस्थित र प्रभावकारी तरिकाले आफ्ना विषयहरूको उठान गर्ने, सम्बन्धित निकायमा फेरि मैले त संसदमा बोलिसकेको छु, ल यो कुरा लागू गर्नु पर्यो, यसका विधि के हुन् भनेर फलोअप पनि गर्ने।
भनेको आफै नलागी नहुँदो रहेछ भन्ने तपाईँको अनुभव र मूल्याङ्कन छ। तपाईँको पार्टी आफै व्यवस्था ल्याएको र यी व्यवस्थाको नेतृत्व पनि गरिरहेछ। तपाईँको पार्टीमा पदाधिकारी कति युवा छन् बताउन सक्नुहुन्छ?
अन्तर्राष्ट्रिय युवा मापदण्डका हिसाबले त कोही हुनुहुन्न, तर केलाई युवा भन्ने मैले अघि नै सुरुमा पनि भने, केही कमरेडहरू मेरो विचारमा समकालीन राजनीतिमा युवा भनिएकै कमरेडहरू या मित्रहरू सराका उमेर समूहभन्दा भाइ उमेरका पनि हाम्रो पदाधिकारीमा चाहिँ हुनुहुन्छ। कतिपय नयाँ पार्टी भनिएकाको सभापति लगायतका पदाधिकारीहरूभन्दा भाइ उमेरका पनि हुनुहुन्छ। समकालीन नेपाली काङ्ग्रेस, नेकपा एमालेका पदाधिकारीमा रहनुभएका चाहिँ नेता कमरेडहरूको तुलना गर्दा हाम्रो पार्टीमा त्यो उमेरभन्दा कम उमेर भएका नेता कमरेडहरू पदाधिकारीमा हुनुहुन्छ।
35 वर्षदेखि नेतृत्व परिवर्तन गर्न नसक्नु तपाईँहरूको क्षमताको कारण पनि र तपाईँहरूको क्षमतामाथि पनि प्रश्न उठाउने, नेतृत्व विकासमा तपाईँहरू सक्षम हुन सक्नु भएन भन्ने प्रश्न गर्ने र छोड्ने ठाउँ त रहला नि त। त्यसो भए।